अब 78/79 को विभिन्न गाउँपालिकाबाट आएको, प्रदेशबाट आएको रकमको र यहाँ भएको यो भवन निर्माणको अहिलेसम्मको आयव्यय र हिसाब मैले यसै भेला मार्फत सार्वजनिक गर्ने अनुमति चाहेँ। आदरणीय अध्यक्ष महोदय, आज यस जगतमाता श्री सरस्वती सत्सङ्ग श्रीहरि समन्वयात्मक प्रतिष्ठान नेपाल नुवाकोट श्रीहरि प्रयाग बिन्द्राचल छहरे यस कार्यक्रममा बोल्न पाउँदा अत्यन्तै हर्षित छु। आज हामी यस बिन्द्राचल परिसरमा भइरहेको सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण तथा सार्वजनिक जानकारी भेलामा उपस्थित भएर यहाँ भएका निर्माण कार्यको बारेमा जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। आर्थिक वर्ष 78/79 मा यस बिन्द्राचल परिसरमा आयोजित यस भेलामा तफसिल बमोजिमका दाताहरूबाट भएको आर्थिक सहयोग विनियोजन गरिएका कामहरूको बारेमा प्रस्तुत विस्तृत जानकारी गराउँदछु। तफसिल 1। विनियोजन पक्ष। जगतमाता श्री सरस्वती अधुरो भवन निर्माण कार्य शीर्षकको बजेट सामाजिक विकास मन्त्रालय आयोजना कार्यान्वयन इकाइ गजुरीमा भएको योजना सम्झौता बमोजिम काम उक्त रकम सङ्घीय सभासद माननीय हितबहादुर लामा, बागमती प्रदेश उपसभामुख माननीय राधिका तामाङ तथा नुवाकोट 1 प्रदेश खका माननीय बद्री मैनालीज्यूको संयुक्त प्रयत्नमा विनियोजन भएको। विनियोजन रकम रु 10 लाख भर्याङसहित पहिलो तल्लाको पिलर उठाई दोस्रो ढलान। लिखु गाउँपालिका नुवाकोट डुँडे श्रद्धेय अध्यक्ष ध्रुव श्रेष्ठ, उपाध्यक्ष रोजिना राई, वडाध्यक्ष हरिशरण लामिछाने सहित गाउँपालिका परिवारको सकारात्मक पहलमा विनियोजन 7,50,000। काम भुइँतलामा गारो, प्लास्टर, कोरा मसिनो, झ्याल चौकोस, झ्यालमा चेक सिसा खापा तथा ढोका खापा जडान कार्य सम्पन्न भएको छ। हजुरहरूले देख्नु भएको छ। यसै गरी 3 शिवपुरी गाउँपालिका सेराबगर अध्यक्ष रामकृष्ण थापा, उपाध्यक्ष मन्जु केसी लगायत पालिका परिवारबाट विनियोजित रकम 10 लाख ग्रिल, सरी माफ गर्नुहोला, 1 लाख ग्रिलको काम। यसै गरी शिवपुरी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष पदमबहादुर थपलियाबाट विनियोजित रकम 50,000 क्रियापुत्री कक्षको कोरा मसिनो र आन्तरिक गाह्रो। यसै गरी श्री नेपाल ग्यास उद्योग सञ्चालक अशोक कुमार श्रेष्ठ सतुङ्गल काठमाडौँ महासचिवको पहल कदमीमा 5 एमएमको डन्नी कालो रङको सिसा उपलब्ध भएको झ्यालमा सोही सिसा हामीले झ्यालमा फिटिङ गरेका छौँ। 6 केदार प्रसाद पाठकबाट च्यानल गेट निर्माण भएको। पञ्चकन्या गाउँपालिकाबाट निर्माणको प्रतीक्षामा अब अरू निर्माणका कार्यहरू बाँकी छन्, यसलाई क्रमबद्ध रूपमा हामी अगाडि लाने नै छौँ। उपरोक्त विनियोजित रकमबाट विशुद्ध रूपमा निर्माण सामग्री, सरकारी दस्तुर, कन्टिन्जेन्सी तथा श्रमिक श्रमदान, ज्याला, प्रशासनिक कामकाज बाहेक अन्य कुनै शीर्षकमा बजेट लगानी नभएको र बजेटको 100% काम गर्ने क्रममा अझै करिब 3 लाख भन्दा माथिको जोखिम रहेको बेहोरा सहित आजको यो सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण तथा सार्वजनिकरण भेलामा सहभागी सबैमा जानकारी गराउँदछु। यस जानकारीको अन्त्यमा उपस्थित सबैबाट हस्ताक्षर गरी औपचारिकता दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो श्रीहरि समन्वयात्मक सत्सङ्ग प्रतिष्ठान नेपाल बिन्द्राचल धाम श्रीहरि प्रयाग छहरे नुवाकोट यो निर्माणको प्रक्रियामा सार्वजनिक सुनवाई एवं सामाजिक लेखा परीक्षण तथा निर्माण कार्य सम्पन्न भएको जानकारी गराउने यो सार्वजनिकीकरण भेलामा उपस्थित भएर।
यहाँको वास्तविकताबारे पूर्व जानकारी त थियो नै, आज मासकै बीच पूर्ण 100% जानकारी लिने अवसर प्राप्त भएको छ। यसको लागि म आफू स्वयं आभारी पनि छु, सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। 79मा यस विन्ध्याचल धाम परिसरमा आयोजित जुन यस भेलामा तपसिलमा उल्लेख भए बमोजिमका सरकारी निकाय दाताहरूबाट भएको आर्थिक सहयोग र विनियोजन गरेका रकमहरूबाट यस क्षेत्रमा गरेको कामहरूको बारेमा समग्रमा तपसिल अनुसार जानकारी गराउन सकिन्छ। जस्तै गाई गजुरीमा भएको योजना सम्झौता बमोजिमको काम, यो रकम जुन 10 लाख रकम थियो, यो रकम उपलब्ध गराउन सङ्घीय सांसद माननीय हितबहादुर लामा, बागमती प्रदेश उपसभामुख माननीय राधिका तामाङज्यू, त्यस्तै गरी नुवाकोटे कखा खका माननीय बद्री मैनालीज्यूहरूको संयुक्त प्रयत्नमा यो रकम विनियोजन भएको थियो र भर्याङसहित पहिलो तल्लाको पिलर उठाई दोस्रो तल्ला ढलान गर्ने काम सम्पन्न गरियो। गाउँपालिका नुवाकोट डुँडे श्रद्धेय अध्यक्ष ध्रुव श्रेष्ठ, उपाध्यक्ष रोजिना राई, वडा अध्यक्ष हरिशरण लामिछाने सहित गाउँपालिका परिवारको सकारात्मक पहलमा गाउँपालिका परिवारको यो प्रयासमा उहाँहरूको सकारात्मक पहलमा विनियोजित रकम रु 7,50,000 मध्येबाट भुइँतल्लामा गारो, प्लास्टर, कोरा मसिनो, झ्याल चौकोस, त्यस्तै गरी झ्यालमा चेक, सिसा खापा तथा ढोका खापा जडान कार्य सम्पन्न गरिएको छ।
आज यस श्रीहरि समन्वयात्मक सत्सङ्ग प्रतिष्ठान नेपाल विन्ध्याचल धाम श्रीहरि प्रयाग छरे नुवाकोटको सार्वजनिक सुनुवाई एवं सामाजिक सेवा परीक्षण तथा निर्माण कार्य सम्पन्न भएको कुरा जानकारी गराउँदछु।
यहाँ हरिद्वार आउँदा हेर्नु यहाँ हामीले बुझेको हामी पनि यही काम गर्ने मान्छे के हुन्छ
अब यस निर्माण
ब्याकग्राउन्डमा आइहाल्छ।
कार्ययोजना विगत 3 वर्ष अगाडिदेखि यस क्षेत्रमा राजनीति गर्ने राजनीतिक प्रतिनिधिहरूको र विशेष गरेर माननीय हितबहादुर लामा, उपसभामुख राधिका तामाङ, यसै गरी प्रदेश खका माननीय बद्री मैनाली र स्थानीय गाउँपालिकाका गाउँ अध्यक्ष ध्रुव श्रेष्ठ लगायत हरिशरण लामिछाने सबैको स्थानीय तहको पनि पहल कदमीमा यो निर्माण कार्यलाई बजेट विनियोजन गरेर यहाँहरूले सहयोग प्रदान गर्नुभएकोमा सबैलाई एकमुष्ट धन्यवादको साथै अब यो अधुरो कामलाई फेरि पनि यहाँहरूको यो निर्माण कार्य सम्पन्न गर्नको लागि अब फेरि थप बजेट निर्माण गर्नको लागि थप बजेटको आवश्यकता छ। यसको पहल कदमी गरिदिनु हुने विभिन्न निकाय र विभिन्न पक्षका प्रतिनिधिहरूलाई यसै गरी यो सम्पन्न गर्ने अभिलाषा राख्दै यो सार्वजनिक सुनवाई कार्यक्रम आज भएको छ। यो यसमा कतैबाट हिनामिना कतै भएको छैन। यहाँ 100% लगानी भएको छ।
यस आज 2078 चैत्र 5 गते शनिबारको दिन यस छरे दोभान स्थित एउटा क्रियापुत्री भवन बनाउने सन्दर्भमा हर यस भूगोलका जनमासदेखि लिएर गएर यो लिखु गाउँपालिका वडा नम्बर 6 देखि लिएर गएर लिखु गाउँपालिका सिङ्गो लागि परेर प्रदेश सङ्घ सबै सहयोगी दाताहरू मिलेर एउटा भवन एकदम यहाँ आवश्यक छ भनेर यो भूगोलले माग गरे अनुसारको बजेट आएको छ। सङ्घ संस्था जस्तो प्रदेशबाट हाम्रो बद्री माननीय लगायत राधिका तामाङ, हितबहादुर तामाङ लगायतका सहयोगबाट आयो। अरू यहाँ हामी गाउँघरमा यो भूगोलका मान्छेहरूले पनि कोहीले के कोहीले के गरेर सहयोग गरेर यो एउटा बृहत रूपमा बन्नुपर्छ भन्ने मागलाई यहाँसम्म एक तला ढलान गरी सिमेन्टी खापा सबै सम्पन्न, च्यानल गेट सब सम्पन्न भएको, जहाँ जहाँबाट जति जति आएका रकम हो सो सो ठाउँमा खर्च भई सम्पन्न भएको यस भेला आज यो सार्वजनिक सुनाइमा भएको एकदम सही र लगानी भएको र अब बाँकी यस भवनमा माथिल्लो ढलान भयो। माथिल्लो ढलानमा अब गारो, सिमेन्ट, रङ, रोगन, बत्ती लगायत र यहाँको यस यो दोभान यो जुन बनिरहेको भवनको अगाडिपट्टि रहेको यो ग्राउन्ड समेत बनाउनको लागि आगामी आउने दिनहरूमा यो भूगोलको जनमासदेखि लिएर गएर यस वडादेखि यो लिखु 6, शिवपुरी 8, पञ्चकन्या 5 सँग पनि सहयोग माग्दै, प्रदेशसँग पनि सङ्घसँग पनि माग्दै यो भवन चाहिँ जति सकेको सम्पन्न छिटो र राम्रो तरिकासँग भएको हुनको लागि सहयोग गरिदिनु हुन। अहिले आएको रकम एकदम सही ढङ्गसँग प्रयोग भइराखेको र अब यो सम्पन्न गर्नको लागि रकम जुटाउनको लागि हामी वडा, यो भूगोल, प्रदेश, पालिका सबैले चाहिँ यसलाई चाहिँ सम्पन्न गर्न लागिदिनु हुन होला भन्ने भनाइ राख्दै म एउटा यस लिखु 6को वडा सदस्य भएको नाताले यहाँ यति नै भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।
अब यो सार्वजनिक सुनाइ यो श्री हरिहर सम्मानात्मक सत्सङ्गत प्रतिष्ठान नेपाल विन्द्राचल धाम हरिहर प्रयाग छरे नुवाकोटको सार्वजनिक सुनाइ एवं सामाजिक लेखा परीक्षण तथा निर्माण कार्य सम्पन्न जानकारीका भेलामा चाहिँ नि हामी उपस्थित भएका सबैले यो भवन, यो प्रियपुत्री भवन निर्माण, यसका चाहिँ नि भौतिक संरचनाहरू सबै अधुरो भएर बसिरहेका छन्। यिनलाई अब आउने योजनाहरूमा समावेश गरेर हाम्रो यो तिनवटा चाहिँ नि पालिकाको चाहिँ नि बिचमा रहेको पञ्चकन्या, शिवपुरी र लिखु पालिकाको बिचमा रहेको एउटा घाटलाई चाहिँ नि संरक्षण गर्नका निम्ति गत वर्ष हामीले शिलान्यास गरेर छोडेका थियौँ र अहिले लगभग एक तला सम्पन्न भएर चाहिँ नि फेन्सिङ बाँकी माथिल्लो तलाको चाहिँ नि ढलान भएर बसेको छ। अब यसको अवस्था यस्तो भएको हुनाले सम्पूर्ण हिजो जति जे जति जुन जुन ठाउँबाट आफ्नो तवरले यसमा चाहिँ नि सहयोग गर्दै आउनुभएको थियो उहाँहरू सबैलाई चाहिँ धन्यवाद र फेरि पनि आउने आर्थिक वर्षहरूमा चाहिँ नि यी सबै योजनाहरूलाई परिपूर्ति गरिदिन हुन म सबैजना हामी यी तिनै पालिकाको बिचको धाम भएको कारणले गर्दा म पञ्चकन्या, शिवपुरी, लिखु तिनै पालिकालाई चाहिँ विनम्र अनुरोध गर्छु। हजुरहरूले चाहिँ नि आजभन्दा अघि जे जे गरिदियो भएका कार्यहरू जति हाम्रो बजेट विनियोजन गरिएका थियौँ हामीले त्यो चाहिँ नि एकदम राम्रोसँग सदुपयोग भएर काम भएको छ। अब यो एउटा भवनलाई चाहिँ नि बत्ती छैन, खानेपानी छैन, अब यी भौतिक संरचनाहरूमा चाहिँ नि बनेका यी सबै चाहिँ निहरू रङ रोगनदेखि लिएर आएर सबै यो भवन र यहाँ बस्नको लागि चाहिँ नि अलिकति ठाउँको पनि आवश्यक छ। अब यहाँ यसो चाहिँ नि एउटा पूर्वाधारसहित योजनाहरू गरेर हामी सबैजनाले सबै पालिकाहरू मिलेर र प्रदेश सङ्घ हामीले कसलाई गुहार्दा यो धामको चाहिँ नि पूर्ण रूपले चाहिँ नि सफलता पाउँछ, त्यसको लागि म यहाँहरू सबैजनालाई चाहिँ नि विनम्र अनुरोध गर्दछु।